हजुर पदम गिरीज्यू, यहाँलाई अनलाइन खबरको कुराकानीमा स्वागत छ।
हस्, धन्यवाद।
एमालेको 11औं महाधिवेशन आउँदैछ। यो महाधिवेशनमा के कस्तो तयारी भइरहेको छ?
महाधिवेशनको तयारी लगभग अब अन्तिम चरणमा चाहिँ पुगिसकेको अवस्था छ। महाधिवेशनका प्रतिनिधिहरू सबै भूगोलबाट, सबै क्षेत्रबाट प्रतिनिधि छनौटको काम पनि करिब करिब सकिएको स्थिति छ भने मनोनितको काम पनि भोलिको सचिवालयको बैठकले टुङ्ग्याइसके पछाडि महाधिवेशन प्रतिनिधि छनौटको काम अत्यन्तै राम्रो गरी सम्पन्न भइसकेको अवस्था छ भन्न सकिन्छ। त्यस्तै गरेर 27 गतेको जुन सल्लाहघारीमा बृहत जनसभाको आयोजना हुनेछ, उद्घाटन सत्र, त्यसमा चाहिँ लाखौँको सङ्ख्यामा काठमाडौँ उपत्यका र त्योभन्दा बाहिरबाट देशका विभिन्न जिल्लाहरूबाट मान्छेको चाहिँ अभूतपूर्व सहभागिता हुने हामीलाई सूचना प्राप्त भएको छ। त्यो हिसाबले तयारी पनि जिल्ला जिल्लामा भइराखेको छ। त्यस हिसाबले चाहिँ उद्घाटन सत्र पनि मलाई लाग्छ इतिहासकै सबैभन्दा ठुलो र अभूतपूर्व ऐतिहासिक चाहिँ त्यो जनसभा चाहिँ हुन्छ। त्यो उद्घाटन सत्र त्यो हिसाबले सम्पन्न हुनेवाला छ र यो हिसाबले अगाडि बढिराखेको छ दुर्गेश।
महाधिवेशनमा यति धेरै मान्छे ल्याएर यो जन प्रदर्शन गर्नुपर्ने आवश्यकता चाहिँ किन देखियो? यो त खासमा प्रतिनिधिले नेतृत्व छान्ने खालको महाधिवेशन हो नि।
होइन, हामीले विगतमा पनि उद्घाटन सत्रलाई चाहिँ सबै पार्टीका शुभेच्छुक, शुभचिन्तकहरू, आम कार्यकर्ताहरूलाई सहभागी गराउने, पार्टीका विचारहरू हामी त्यसमा सन्देशहरू प्रवाह गर्ने काम विगतमा नै गर्थ्यौँ। चितवनमा चाहिँ 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र पनि यहाँले देख्नु भएको छ। त्यसलाई पनि बिर्साउने गरी यो पटक चाहिँ जनसहभागिता हुन्छ। कुन अर्थमा हुन्छ भन्नुहुन्छ भने मुलुक एउटा अप्ठ्यारो र सङ्कटपूर्ण स्थितिमा छ। लोकतन्त्रमाथि जनताको सार्वभौम सत्ता जो जनतामा छ त्यसमाथि गम्भीर षड्यन्त्रका चाहिँ तानाबाना यहाँ बुनिएका छन्, होइन। जनताले बलिदानीबाट सङ्घर्षबाट प्राप्त गरेको चाहिँ यो संविधान, यो लोकतन्त्रलाई फेरि यसलाई कुल्चने र यसलाई चाहिने मुलुकलाई पछाडि धकेल्ने षड्यन्त्र भइरहेको बेलामा यो जनप्रदर्शनले त्यस्ता प्रतिक्रियावादी अथवा चाहिँ पश्चगामी हरकतहरूलाई रोक्नका लागि पनि यो जनप्रदर्शनले एउटा राम्रो सन्देश प्रवाह गर्न सक्छ। त्यो गर्न आवश्यक पनि छ, किनभने यो लोकतन्त्रमाथि षड्यन्त्र त छँदैछ। हाम्रो पार्टी र हाम्रो पार्टीको मूल नेतृत्वमाथि पनि विभिन्न शक्ति केन्द्रको आडमा चाहिँ नि सरकार र सरकारका मान्छेहरूले चाहिँ जुन गम्भीर प्रकारको षड्यन्त्रहरू गरिरहेका छन् त्यसलाई पनि एउटा स्पष्ट सन्देश दिनुपर्छ। यस्ता षड्यन्त्रमूलक ढङ्गले नेताहरूलाई चाहिँ मतलब चाहिँ धरपकड गर्ने, लोकतन्त्र चाहिँ संविधानलाई चाहिँ च्यात्ने, कुल्चने र मुलुकलाई पछाडि धकेल्ने र एउटा देशलाई एउटा अन्धकारको बाटोमा चाहिँ लाने जुन कुत्सित उद्देश्यका साथ जुन षड्यन्त्रमूलक ढङ्गले जे काम भएका छन् ती षड्यन्त्रका सबै पर्दा च्याप दिनका लागि पनि यो जनप्रदर्शन अत्यन्तै जरुरत छ। त्यो हिसाबले यो जनप्रदर्शन हुन्छ।
तपाईँले षड्यन्त्रको कुरा गर्नुभयो, नेतृत्वप्रति षड्यन्त्र भइरहेको छ भनेर, र सरकारका मान्छेहरूप्रति पनि तपाईँले अहिले इङ्गित गर्नुभयो। खासमा सरकारका मान्छेहरूले नेतृत्वमाथि के त्यस्तो गर्न खोजिरहेको सङ्केत पाउनु भएको छ?
पछिल्लो हप्ताका तपाईँ घटनाहरू हेर्दै जानुहोस्, सबै जेनजीका नाममा केही मान्छेहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा बोलाउने, त्यसपछि उनीहरूले माग राखे जस्तो गर्ने, सरकारले सुने जस्तो गर्ने जुन ड्रामा भइराखेको छ नि, यो ड्रामा हो, यो नाटक हो, होइन। यसमा चाहिँ नि आन्दोलनमा दमन गरियो भन्ने, भ्रष्टाचारका मुद्दाहरू हेर्नु पर्यो, त्यसको नाममा नेताहरूलाई पक्राउनु पर्यो, पैसालाई पछि हुँदै गर्छ, अध्ययन अनुसन्धान पहिला हुन्छ, अहिले मान्छेलाई थुन्नु पर्यो नि भन्ने जस्ता माग राख्न लगाउने, त्यसमा प्रधानमन्त्रीले हामी गम्भीर छौँ भन्ने, गृहमन्त्री हामी सिरियस छौँ, हामी हेर्दैछौँ भन्ने जुन बचकना शैली देखाउनु भएको छ र जुन षड्यन्त्रको एउटा मतियार बन्नु भएको छ नि सरकारका मान्छेहरू, यसले के देखाउँदैछ भने एउटा गम्भीर षड्यन्त्र चाहिँ मुलुकमा चलिरहेको छ, यो बुझ्न गाह्रो छैन। र पार्टीका विभिन्न पार्टीका नेताहरूसँग, विभिन्न तहमा चाहिँ भूमिकामा रहेका व्यक्तिहरूसँग जुन खालका संवादहरू भएका छन् त्यसको जो सूचना हामीलाई प्राप्त भइरहेको छ, यसले के देखाउँदैछ भनेदेखि चाहिँ यो महाधिवेशनमा साँच्चै भन्यो भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली फेरि पनि यो 11औं महाधिवेशनबाट उहाँ नै अध्यक्ष हुने, यो मुलुकको राजनीतिक नेतृत्व उहाँले नै लिने, यो देशको लोकतन्त्र र संविधानको रक्षाको नेतृत्वदायी भूमिका उहाँले नै खेल्ने देखिसकेपछि जो हर हालतमा उहाँलाई कमजोर पार्नुपर्छ र हर हालतमा चाहिँ उहाँमाथि घेराबन्दी गरेर उहाँलाई चाहिँ यसमा पछाडि धकेल्नुपर्छ वा यो मतलब चाहिँ महाधिवेशनमा चाहिँ आफ्नो अनुकूलका चाहिँ गतिविधिहरू हुन्, मतलब त्यो हिसाबको चाहिँ ढङ्गले अगाडि बढोस् भन्ने चाहना राखेर जुन खालको खेलहरू भइराखेको बुझिएको छ नि, यो हिसाबले हेर्दा यो सामान्य विषय छैन। हामीले यसलाई गम्भीरताका साथै हेरिराखेका छौँ र यसका निम्ति सबै नेकपा एमालेका नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक त्यो मात्रै होइन, यो देश राष्ट्रवादी शक्तिहरू, सबै राष्ट्रको हित चाहने, लोकतन्त्रको हित चाहने सबै शक्तिहरूले यसलाई चाहिँ उत्तिकै गम्भीर र संवेदनशील ढङ्गले हेर्नुपर्ने परिस्थिति देखिएको छ। त्यस अर्थमा मैले यो कुरा भनिरहेको हो।
अहिले नेतृत्व चयनको लागि जुन अध्यक्षले लाई नै दोहोरिने, अध्यक्ष नै दावेदार हुने भन्ने जुन तपाईँले भन्नुभयो। अस्ति जेनजी आन्दोलन पछाडि त नेतृत्व परिवर्तनको ठुलो मागहरू उठिरहेको थियो नि, किन तपाईँहरू जस्तो युवा नेता चाहिँ दुई पटक अध्यक्ष भइसकेको व्यक्तिलाई नै फेरि तेस्रो कार्यकालको पनि अध्यक्ष बनाउने गरी लागिराख्नु भएको छ? अस्तिको आन्दोलनको स्पिरिट बुझ्नु भएको छैन?
जेनजी आन्दोलन दुर्गाजी हामीले बुझेका छौँ, राम्रोसँग बुझेका छौँ। अहिले केपी ओलीलाई जुनसुकै हालतमा एमालेको नेतृत्वबाट चाहिँ पछाडि धकेल्न पायो भने नेकपा एमाले कमजोर हुन्थ्यो, सँगसँगै यो मुलुकको लोकतन्त्र पनि कमजोर हुन्थ्यो। यो देशको अग्रगमन र समृद्धिको बाटोमा जुन मुलुक अगाडि बढ्न खोजिएको छ यसमा चाहिँ पूर्ण विराम लगाउन पाइन्थ्यो, यो देशलाई एउटा असफल राष्ट्र बनाउन पाइन्थ्यो भन्ने त्यस्ता तत्त्वहरूले यसमा धेरै हिसाबले चाहिँ प्रभोग गरेका छन्। विभिन्न जेनजीका नाममा अरू अरूका नाममा पनि यसलाई चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले यस्ता विषयहरू उठाउने कोसिसहरू भएको छ। त्यो सबै पक्षले त्यसलाई भोलि बुझ्दै जाँदाखेरि सबै पक्षले बुझिसके पछाडि बल्ल यसको रियालिटी के हो भन्ने कुरा सबै कुरा बाहिर आउला। तर अहिले कुरा के छ भन्नुहुन्छ भने केपी शर्मा ओलीले माथिको घेराबन्दी किन भएको हामी प्रष्ट छौँ। म भन्छु यही देशमा समृद्धिको खाका वास्तवमै केपी ओलीले चाहिँ उहाँले नै कोर्नुभयो होइन। उहाँले चाहिँ जे जस्ता खालका आर्थिक विकासका क्षेत्रमा होस्, सामाजिक सुरक्षाका क्षेत्रहरूमा होस्, पूर्वाधार विकासका क्षेत्रहरूमा होस्, जति कामहरू भए वास्तवमा चाहिँ त्यो कामको अगुवाई केपी ओलीले नै गरेको हुनाले धेरै मान्छेको आँखामा केपी ओली बिजाएकै हो। र केपी ओलीलाई चाहिँ यस अर्थमा पनि कमजोर पार्न सकियो भने नेपाललाई सधैँभरि आफ्नो बजार बनाउने गर्न सकिन्थ्यो, आफ्नो स्वार्थ नेपालबाट सधैँभरि पुरा गर्न सकिन्थ्यो भन्ने एउटा तत्त्व छ भने अर्को देशभित्रै रहेको जुन शक्तिहरू छ जसको चाहिँ विदेशीहरूको चाहिँ गुलाम बन्ने, गोटी बन्ने, त्यस पछाडि चाहिँ यही मुलुकको अहितमा चाहिँ आफ्नो चाहिँ गतिविधिहरू चाहिँ गर्ने र देशलाई चाहिँ तहस नहस बनाउन सक्ने चाहने यस्ता तत्त्वहरू पनि क्रियाशील छन्। यो सबै कुराको परिस्थितिलाई हामीले गम्भीरतापूर्वक आकलन गरेर चाहिँ फेरि एकपटक केपी ओलीले यो अप्ठ्यारो र सङ्कटपूर्ण स्थितिमा नेतृत्व दिनुपर्छ। उहाँको एउटा चाहिँ अनुभव र उहाँले विगतका इतिहासहरूमा चाहिँ खेलेका भूमिकाहरूले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले आर्जन गरेको छवि छ, जुन व्यक्तित्व छ, यो सबै कुराले पनि अहिलेको सङ्कटको स्थितिमा उहाँको नेतृत्व अपरिहार्य भयो। तर यसको मतलब के होइन भने सबै नेतृत्व पुरानै हुने, नयाँ अनुहार त्यहाँ प्रवेशै नगर्ने होइन। उही पुरानै अनुहारलाई चाहिँ दशौँ महाधिवेशनबाट जियायो, 11औँ पनि तिनै अनुहार मात्रै दोहोऱ्याउने हिसाबले जाँदाखेरि निश्चित रूपमा मान्छेहरूमा निराशा आउँछ। तर मूल नेतृत्व भन्ने कुरा चाहिँ निश्चित रूपमा
तर त्यो खालको अवस्था त देखिँदैछ नि, त्यो खालको अवस्था त देखिँदैछ नि, किनभने अध्यक्ष उहाँ नै दोहोरिने, महासचिव उहाँ नै आकांक्षी हुने, उपाध्यक्ष सचिवहरू उहाँहरू नै आकांक्षी हुने र केन्द्रीय समितिमा रहेका केन्द्रीय सदस्यहरू सबै त्यही पदमा दोहोरिन चाहने भएपछि नयाँ व्यक्ति नयाँ कमिटीमा कसरी अगाडि आउन सक्छन् त?
चाहना त हुने भयो, चाहना चाहिँ त हुने स्वाभाविकै भयो। किनभने राजनीतिमा अब जीवन हालिसके पछाडि अब हाम्रो जस्तो समाजमा हाम्रो जस्तो चाहिँ बुझाइ जुन छ समाजको, यस्तो स्थितिमा चाहिँ म त्यही पदमा रहन पाए हुन्थ्यो अथवा त्योभन्दा माथि जानु पाए हुन्थ्यो भन्ने चाहनाहरू आउँदो रहेछ। तथापि कुरा के हो भनेदेखि महाधिवेशनले चाहिँ अहिलेको परिवर्तित परिस्थितिमा चाहिँ नि नयाँ पुस्तालाई पनि सशक्त ढङ्गले चाहिँ नेतृत्वमा चाहिँ स्थापित गर्ने र पुरानो चाहिँ जो अनुभवी नेतृत्व छ र अहिलेको चुनौतीलाई सामना गर्न सक्ने नेतृत्वलाई पनि सँगै उहाँको नेतृत्वमा चाहिँ अगाडि बढ्ने यो हिसाबले यो महाधिवेशनले मलाई लाग्छ नेतृत्वको बारेमा टुङ्गो लगाउँछ। यस विषयमा महाधिवेशनका प्रतिनिधिहरू
तर जस्तो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एउटा दस्तावेज नै पेश गरेर पार्टीभित्रको कार्यशैलीमाथि प्रश्न पनि उठाउनु भएको छ र ती कार्यशैलीसहित पार्टीलाई चाहिँ नयाँ खालको गति दिनको लागि चाहिँ मेरो नेतृत्व ठिक हुन्छ भनेर उहाँले दावेदारी पनि प्रस्तुत गर्नुभएको छ। उहाँले पार्टीमा एउटा दस्तावेज पनि पेश गर्नुभएको छ। त्यो दस्तावेजमा उहाँले उठाएका विषयहरूप्रति तपाईँ कतिको जानकार हुनुहुन्छ?
अनि यस्तो छ कि पार्टीको विधान महाधिवेशन सम्पन्न अस्ति भर्खर हामी सम्पन्न गऱ्यौँ। विधान महाधिवेशनमा सबै पार्टीका नेताहरू एक ठाउँ उभिएर एकमतका साथ विधान महाधिवेशन सम्पन्न भएको छैन। हाम्रा विचारका सन्दर्भमा, हाम्रा नीतिका सन्दर्भमा, हाम्रा कार्यदिशा कार्ययोजनाका सन्दर्भमा चाहिँ विस्तारमा छलफल भएर त्यो विधान महाधिवेशनले चाहिँ त्यसलाई निष्कर्षमा पुऱ्याएर टुङ्गो लगाइसकेका छ होइन। अनि अब अहिले यो राष्ट्रिय महाधिवेशन भनेको त यो नेतृत्व छनौटको लागि आयोजना गरिएको महाधिवेशन हो। हामी दुईवटा महाधिवेशन किन गऱ्यौँ त भन्दा राष्ट्रिय महाधिवेशन जो नेतृत्व छनौट गर्ने महाधिवेशन रमा विधानका बारेमा, नीतिका बारेमा पनि र कार्यक्रमका बारेमा पनि छलफल गर्ने, सँगसँगै नेतृत्वको बारेमा पनि छलफल गर्दाखेरि सबैको ध्यान नेतृत्व छनौटतिर गयो। कहिले पनि नीतिमा चाहिँ गम्भीरतापूर्वक बहस भएन। त्यस कारणले विधान महाधिवेशन छुट्टै गर्नुपर्छ भनेर विधान महाधिवेशनको आयोजना गर्ने गरी हामीले त्यो अभ्यास सुरु गरेका हौँ। त्यस कारणले यी सबै कुराहरूको टुङ्गो त विधान महाधिवेशन लगाइसकेका छ। तर अहिले आएर अनि अनेक कुराको चाहिँ अखेटा चाहिँ मा टेकेर जसरी हुन्छ नेतृत्व परिवर्तन गर्नु पर्यो, आफू नेतृत्वमा जसरी पनि पुग्नु पर्यो भने जस्तो गरी जुन प्रकारले चाहिँ अहिले पछिल्लो समय जे अभिव्यक्तिहरू, जे खालका चाहिँ दस्तावेजका नाममा चाहिँ जे खालका कुराहरू आइराखेका छन् त्यो कुराहरू त्यहाँभित्र अन्तर्निहित छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
बरु कुरा के हो भने प्रष्ट कार्यकर्ता बिचमा जानु पर्यो, विधान महाधिवेशनका प्रतिनिधिहरूलाई भन्नु पर्यो, म यो कारणले योग्य छु, यस कारणले म पार्टीको नेतृत्व लिन सक्षम छु, मेरो नेतृत्व यो अर्थमा आवश्यक छ भनेर विधान महाधिवेशनका महाधिवेशनका प्रतिनिधिहरूलाई भनेर कसैले पनि आफूलाई चाहिँ त्यसमा विश्वास जितेर नेतृत्व गर्ने कुराको त पार्टीले काहीँ रोकेका छैन नि त, हाम्रो विधिले विधानले प्रक्रियाले काहीँ रोकेका छैन, त्यो त पाइन्छ। तर अब केपी ओली प्रतिस्पर्धामै आउन हुँदैन जस्तो गरेर उहाँ आए पछाडि चाहिँ सबै कुरा बर्बाद हुन्छ जस्तो गरी जुन प्रकारले भाष्य स्थापित गर्न खोजिएको छ, यो अलोकतान्त्रिक तरिका हो। होइन, यस्तो ढङ्गले कोही पनि अगाडि बढ्नु हुँदैन। म त भन्छु अहिलेको बदलिएको स्थितिमा झन् केपी शर्मा ओलीले एकदमै बोल्ड लिडरसिप चाहिँ दिनुपर्ने बेला आयो। यो चुनौतीलाई सामना गर्न उहाँले चाहिँ अझै धेरै सबल ढङ्गले सबैलाई मिलाएर पार्टीलाई एकताबद्ध बनाएर मुलुकलाई समेत एकताबद्ध बनाएर लिएर जानुपर्ने एकदमै ठुलो युगीन जिम्मेवारी उहाँको काममा आउँदैछ। त्यो हिसाबले चाहिँ सबैले सहयोग गर्नुपर्ने आवश्यकता पनि हो भन्ने हामीलाई लागेको छ। जहाँसम्म पदाधिकारीहरूमा केन्द्रीय कमिटीमा नयाँ मान्छेहरू, नयाँ चेहराहरूलाई ल्याउनु पर्ने, नयाँ युवाहरूलाई चाहिँ एउटा उल्लेख्य मात्रामा नेतृत्वमा प्रवेश गराउने र पार्टीलाई चाहिँ पुरानो र नयाँहरूको एउटा सम्मिश्रण जस्तो बनाएर आम जनताको बिचमा ठिक हो, एमाले भोलिको लागि पनि नेतृत्व विकास गर्दैछ, एमाले देशलाई राम्रोसँग बुझेको छ, जनताको मनोविज्ञानलाई पनि बुझेको छ, र यसले नै सही अर्थमा देशभक्तिको झन्डा एमाले बोक्छ, राष्ट्रभक्तिको आन्दोलनको झन्डा एमाले बोकेको छ भन्ने कुरा त्यो हिसाबले जनतालाई चाहिँ बुझाउनु, जनताको बिचमा सन्देश प्रवाह गर्ने दायित्व अहिले एमालेको कार्यकर्ता पङ्क्तिको छ। त्यही हिसाबले मलाई लाग्छ यो राष्ट्रिय महाधिवेशन सम्पन्न पनि हुन्छ।
अब अन्त्यमा युवाहरूको प्रवेश पार्टीमा कसरी हुन्छ, पदाधिकारीमा कसरी हुन्छ, केन्द्रीय समितिमा कसरी प्रवेश हुन्छ?
अब केन्द्रीय समितिमा त सर्टेन पर्सेन्ट चाहिँ अब युवाहरूलाई अन्डर 40 युवाहरूलाई चाहिँ प्रवेश गराउने गरी पार्टीले चाहिँ त्यो नीति तय पनि गरिसकेको अवस्था छ। अब पदाधिकारीका सन्दर्भमा चाहिँ त्यस्तो नीतिगत व्यवस्था अहिलेसम्म भएको छैन, तर हाम्रो प्रश्न कुरा के छ भनेदेखि यसमा पनि नयाँ युवाहरूलाई चाहिँ नि पदाधिकारीमा पनि उल्लेख्य मात्रामा चाहिँ प्रवेश गराउनुपर्छ, जसले गर्दा भोलिको दिनमा चाहिँ नेतृत्व हस्तान्तरण स्वाभाविक हस्तान्तरण हुँदै पनि जान्छ र चाहिँ नलेज ट्रान्सफर्मेसनको कुराहरू पनि हुन्छ, जसले गर्दा पार्टीलाई सधैँभरि होइन एउटा चाहिँ निरन्तर रूपमा चाहिँ एउटा जनताको चाहिँ भरोसायोग्य बलियो पार्टीको रूपमा यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनको लागि त्यसले मद्दत पनि पुर्याउँछ। त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि चाहिँ नयाँ युवाहरूलाई चाहिँ नि अब पार्टीको पदाधिकारीको तहमा पनि उल्लेख्य मात्रामा प्रवेश गराउने गरी महाधिवेशनले सोच्नुपर्छ भन्ने हाम्रो स्पष्ट भनाइ हो। त्यसमा चाहिँ म दृढ छु।
तपाईँ आफै चाहिँ अब केपी ओलीले बनाउने लिस्टको आधारमा अघि बढ्नुहुन्छ कि आफ्नो छुट्टै उम्मेदवारी पनि दाबी गर्नुहुन्छ?
होइन, एउटा कुरा म चाहिँ के भनिरहेको छु भने म महाधिवेशनका प्रतिनिधि साथीहरूको भावनालाई पनि बुझेर, पार्टी नेतृत्वको भावनालाई पनि मैले चाहिँ बुझेर, सबैको भावनालाई मध्यनजर राखेर म आफूले चाहिँ निर्णय लिन्छु। तर मेरो कुरा के छ भने वास्तवमा म दुई दुई कार्यकाल चाहिँ सङ्घीय सांसद पनि भएँ, मन्त्रीको पनि छोटो समय भए पनि दुईवटा मन्त्रालयको जिम्मेवारी लिएर अनुभव हासिल गरेको छु, प्रमुख सचेतकको जिम्मेवारी पनि मैले लिएर एउटा अनुभव हासिल गरिसकेको छु। त्यस कारणले गर्दा स्वाभाविकले पार्टीले मलाई विश्वास गर्यो भने म चाहिँ नेतृत्वमा पदाधिकारीमा म आफू चाहिँ प्रवेश गर्दा पार्टीलाई थप एउटा ऊर्जा प्रदान गर्ने, आम जनताहरूमा, आम युवा र आम पार्टी नेता कार्यकर्ताहरूमा चाहिँ यसले उत्साह भर्ने काम चाहिँ गर्छ भन्ने मलाई विश्वास छ। यद्यपि त्यो महाधिवेशनको कुरा भयो, महाधिवेशनले जे फैसला गर्छ त्यसमा चाहिँ मेरो लागि स्वीकार्य हुन्छ।
हजुर हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्, thank you very much, thank you.